दर्शकबिन, चलचित्र जेरी अनटपले बक्स अफिसमा आज 17 दिन पार गर्दैछ भने फिल्म वरिष्ठ बलरामले बक्स अफिसमा आज 11 दिन पार गर्दैछ। त्यसैगरी मैजारोले बक्स अफिसमा आज 10 दिन पार गर्दैछ भने फिल्म परानले आज 3 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको आजको अकुपेन्सी कस्तो र आज कतिको कमाई गर्न सफल होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा आगामी दिनमा डेली सबै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म परानकै। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा तयार भएको यो फिल्ममा एम थापाको पटकथा तथा संवाद रहेको छ। ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ। समीक्षकहरूबाट पनि राम्रो समीक्षा प्राप्त गरिरहेको छ। तर बक्स अफिसमा भने फिल्मले मौसम प्रतिकूल भएका कारणले कमजोर व्यापार गरिरहेको छ। यद्यपि फिल्मले सोच पनि ठिकठाकको मात्र प्राप्त गर्यो। जम्मा 64 सो प्राप्त गर्यो यो फिल्मले पहिलो दिन। उता बाहुबली the epic पनि त्यही दिनदेखि प्रदर्शन भएको साथमा जेरी अनटपले नि 2 हप्तादेखि दमदार कमाई गरेको, त्यही माथि वरिष्ठ बलराम र मैजारो पनि हलमा रहेका कारणले सबै फिल्मको चेपुवामा फिल्म परान परेको छ। फिल्ममा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले बक्स अफिसमा सुरुवाती 2 दिनमा 10 देखि 15 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन थियो। बिहानीको सोमा 5 देखि 8% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 15% हाराहारीको ओभरअल अकुपेन्सी लियो भने यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मले 20 देखि 25% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने केही हलमा फिल्मको अकुपेन्सी 30 देखि 50% सम्म पनि रहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मैजारोको। विल्सन विक्रम राईको कथा, पटकथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। तर अफसोस फिल्मले बक्स अफिसमा भने खासै राम्रो कमाल गर्न सकिरहेको छैन। फिल्मको सोच पनि यति बेला निकै कम भइसकेको छ। फिल्ममा धीरज मगर, मिरुना मगर, दिया पुन, माउत्से गुरुङ, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले पनि हिजो 9 दिनसम्म जम्मा 85 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 10औं दिन हो। यो फिल्म निकै कम सोचका साथ प्रदर्शन भइरहेका कारणले यो फिल्मले आज प्राप्त सोचमा जम्मा 10 देखि 15% को ओभरअल अकुपेन्सी लियो। केही पूर्वतिरका हलमा भने फिल्मको अकुपेन्सी उच्च पनि देखिएको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 1.5 देखि 2 लाख हाराहारीको मात्रै कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र वरिष्ठ बलरामको। सुरेन्द्र पौडेलको कथा, निर्देशन तथा सम्पादन रहेको फिल्मको पटकथा तथा संवाद महेश दबाडीले लेखेका हुन्। सोसल ड्रामा जनरमा आधारित फिल्मले पनि दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गर्यो। सुरुवाती 5 दिन तिहारको बिदामा फिल्मले राम्रो कमाई गर्यो भने त्यसपश्चात भने फिल्मको कमाई ड्रपमा गएको छ। फिल्ममा दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, पशुपति राई, माओत्से गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। निर्माण पक्षका अनुसार सुरुवाती 5 दिनमा यो फिल्मले 2 करोड माथिको कमाई गर्यो। फिल्मले बक्स अफिसमा हिजो 10 दिनसम्म आइपुग्दा लगभग 2 करोड 80 देखि 90 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 11औं दिन थियो। मर्निङको सोमा फिल्मले 8 देखि 10% को ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा फिल्मको अकुपेन्सी 15% माथि रह्यो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि 25% को ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले यो फिल्मले आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जेरी अन टपको। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले तेस्रो सातामा पनि नयाँ फिल्मको तुलनामा डबल त्रिपलै कमाई गरिरहेको छ। फिल्ममा अनमोल केसीका साथमा आँचल शर्मा, जसिता गुरुङ, केदार प्रसाद घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिनै 72,59,408 रुपैयाँको ग्रस ओपनिङ गरेको फिल्मले एक हप्तामा 5 करोड र 15 दिनमा 10 करोड कमाएको निर्माण पक्षले दावी गरेको छ। फिल्मले बक्स अफिसमा सुरुवाती 15 दिनमा विश्वव्यापी भने 15 करोडको आँकडा पार गरिसकेको छ। हिजो 16औं दिन पनि फिल्मले बक्स अफिसमा 58 लाखको कमाई गरेको रिपोर्ट आएको छ। फिल्मको बक्स अफिसमा आज 17औं दिन हो। मर्निङको सोमा फिल्मले 15 देखि 20% को ओभरअल अकुपेन्सी लियो भने अहिले दिउँसो र इभिनिङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी 30 देखि 50% को छ। फिल्मले नाइट सोसम्म आइपुग्दा पनि ओभरअल अकुपेन्सी 30 देखि 40% को लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज लगभग 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी चारवटा फिल्म हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त।
भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।